अबको ट्राफिक प्रहरीको बोली चाहिँ नरम हुन्छ, सजाय चाहिँ कडा हुनेवाला छ है। ट्राफिक नियमको पालनाका कुराहरू मापसे गरेर या लागु पदार्थ सेवन गरेर सवारी चलाउने कुराहरू कसैले हल्का रूपमा लिएको छ भने त्यो चाहिँ अत्यन्त धेरै स्ट्रिक्टली पालना हुन्छ। म आज यहीँबाट घोषणा गर्न चाहन्छु, स्ट्रिक्टली पालना हुन्छ। यो जनता जोगाउने कुरा हो, यो परिवारको सदस्य जोगाउने कुरा हो। सम्झनुहोस्, बेलुका सँगै खाना खाने ठाउँमा तपाईँको परिवारको एउटा मान्छे छैन भने तपाईँको परिवारमा कत्रो ठुलो विपद आइलाग्छ। अहिले ट्राफिकले स्ट्रिक्ट गर्यो, ए यति जाओ थोरै खाएर आउँदा पनि चेक गर्यो, यतिखेर पनि राति राति पनि बस्छ, केही गर्नै पाइँदैन भन्ने तपाईँलाई लाग्छ होला। हामीलाई तपाईँको चिन्ता छ, तपाईँको परिवारको चिन्ता छ, तपाईँको भविष्यको चिन्ता छ। हामी तपाईँलाई जोगाउनको लागि तपाईँलाई फाइन लगाउनुपर्छ भने फाइन लगाउँछौँ, तपाईँलाई स्ट्रिक्टली चेक गर्नुपर्छ भने पनि स्ट्रिक्टली चेक गराउँछौँ। यो राजनीति त हामीलाई छोडिदिनु नि, अरू सबैले किन गर्नु पऱ्यो र? जसले जे गर्ने हो त्यसले त्यही गरौँ। राजनीति राजनीति गर्नलाई छोडिदिनु पर्यो। विद्यार्थीलाई पनि राजनीति गर्नु परेको छ, मजदुरलाई पनि राजनीति गर्नु परेको छ, व्यवसायीहरूलाई पनि राजनीति गर्नु परेको छ। यो सबैले राजनीति गर्दा जसले गर्ने हो त्यसको राजनीति खतम भयो। अब कुनै नेताको हात समातेर होइन, चोर डाका भ्रष्टाचारी समातेको आधारमा तपाईँको प्रमोसन हुन्छ, तपाईँको उन्नति हुन्छ। निर्धक्क भएर राख्नुहोला। र यो वर्ष चाहिँ मुलुकमा केही न केही परिवर्तन गर्ने वर्षको रूपमा हामीले प्रतिबद्धता देखाएका छौँ। केही गुड साइन्सहरू देख्नुहुन्छ तपाईँहरूले, राम्रा ठाउँहरू देख्नुहुनेछ। त्यसमा ट्राफिक व्यवस्था पनि पर्न आउँछ। ट्राफिक व्यवस्थापनलाई अझ व्यवस्थित बनाउने ढङ्गले हामी काम गरिरहेका छौँ। विशेष गरेर मैले आफूले कार्यभार सम्हालेपछि अलिकति रिफर्ममा काम गर्ने कोसिस गरिरहेको छु, विभिन्न क्षेत्रमा काम गर्ने कोसिस गरिरहेको छु। गृह मन्त्रालयको टिमले अत्यन्त धेरै मेहनतका साथ केही कामहरू गरिरहेको छ। त्यसमध्ये ट्राफिक व्यवस्थापन र यसको सहजीकरण महत्त्वपूर्ण भएको छ। त्यसका लागि आउँदो बजेटबाट नै टेक्नोलोजीको सदुपयोग गर्ने, टेक्नोलोजीलाई समावेश गरेर व्यवस्थापन गर्ने, मान्छेले गरेर गर्ने कामहरू लिमिटेड हुन्छन्, टेक्नोलोजीको सहयोग लिने जस्ता कुराहरूमा हामीले ध्यान दिइरहेका छौँ। म सबभन्दा पहिला महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले चाहिँ ट्राफिक व्यवस्थापनमा निकै ठुलो मेहनत गरेको छ, निकै लगानी पनि गरेको छ, सचेतनाका कैयौँ कार्यक्रमहरू गरेको छ, भोलिन्टियर सञ्चालनमा असाध्यै धेरै काम गरेको छ र ट्राफिक प्रहरीसँग समन्वयको असाध्यै धेरै कार्यक्रमहरू अगाडि ल्याएको छ। म सम्पूर्ण महानगर परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो सक्रियताका लागि र यो सक्रियताको निरन्तरताको पनि अपेक्षा गर्न चाहन्छु। र सडक यातायात सुधार कार्यदलको रिपोर्टको कुराकानी आएको छ। त्यो रिपोर्ट मलाई जतिसक्दो छिटो उपलब्ध गराउनु भयो भने त्यसको कार्यान्वयनको अग्रपङ्क्तिमा म आफू अगाडि बढ्छु र सम्पूर्ण सङ्गठनलाई त्यसमा अगाडि लैजाने कुराको म प्रतिबद्धता देख्न चाहन्छु। यहाँ समस्या के छ भने यो राजनीति त हामीलाई छोडिदिनु नि, अरू सबैले किन गर्नु पऱ्यो र? जसले जे गर्ने हो त्यसले त्यही गरौँ। राजनीति राजनीति गर्नलाई छोडिदिनु पर्यो। विद्यार्थीलाई पनि राजनीति गर्नु परेको छ, मजदुरलाई पनि राजनीति गर्नु परेको छ, व्यवसायीहरूलाई पनि राजनीति गर्नु परेको छ। यो सबैले राजनीति गर्दा जसले गर्ने हो त्यसको राजनीति खतम भयो। अब सडकमा जाम हटाउनु पर्ने कुराहरू आयो भने विभिन्न सङ्घ सङ्गठनका कुराहरू आउँछन्, त्यसमा एक ठाउँमा उभिने ठाउँ खडा होस्। म राजनीतिक दलका भातृ सङ्गठनका मित्रहरूसँग भन्दा ती सबै सङ्गठनहरूबाट आएको एउटा राम्रो प्रस्तावमा हस्ताक्षर गर्न आतुर छु। सबै दलबाट एउटा साझा प्रतिबद्धता ल्याउनु होला र त्यसमा के गर्नुपर्छ हामी तयार छौँ। तर कतिपय चिजलाई चाहिँ राजनीतिबाट मुक्त गरिने हो भने साँच्चै नै मुलुकले सास फेर्न पाउँछ। यसका लागि हामी तयार भएको जानकारी गराउँछु। अब ट्राफिक नियमको पालनाका कुराहरू मापसे गरेर या लागु पदार्थ सेवन गरेर सवारी चलाउने कुराहरू कसैले हल्का रूपमा लिएको छ भने त्यो चाहिँ अत्यन्त धेरै स्ट्रिक्टली पालना हुन्छ। म आज यहीँबाट घोषणा गर्न चाहन्छु, स्ट्रिक्टली पालना हुन्छ। यो जनता जोगाउने कुरा हो, यो परिवारको सदस्य जोगाउने कुरा हो। सम्झनुहोस्, बेलुका सँगै खाना खाने ठाउँमा तपाईँको परिवारको एउटा मान्छे छैन भने तपाईँको परिवारमा कत्रो ठुलो विपद आइलाग्छ। अहिले ट्राफिकले स्ट्रिक्ट गर्यो, ए यति जाओ थोरै खाएर आउँदा पनि चेक गर्यो, यतिखेर पनि राति राति पनि बस्छ, केही गर्नै पाइँदैन भन्ने तपाईँलाई लाग्छ होला। हामीलाई तपाईँको चिन्ता छ, तपाईँको परिवारको चिन्ता छ, तपाईँको भविष्यको चिन्ता छ। हामी तपाईँलाई जोगाउनको लागि तपाईँलाई फाइन लगाउनुपर्छ भने फाइन लगाउँछौँ, तपाईँलाई स्ट्रिक्टली चेक गर्नुपर्छ भने पनि स्ट्रिक्टली चेक गराउँछौँ। त्यसैले गर्दा तर त्यो सौहार्दपूर्ण हुन्छ, तपाईँहरूप्रति निर्मम भएर होइन, तपाईँहरूप्रति राम्रो व्यवहार गरेर भए पनि अबको ट्राफिक प्रहरीको बोली चाहिँ नरम हुन्छ, सजाय चाहिँ कडा हुनेवाला छ है। सो गेट रेडी, त्यसको लागि तपाईँहरू तयार हुनुहोला।
र सामुदायिक प्रहरी मार्फत सचेतनाको कार्यक्रमहरू निरन्तर रूपमा चलिरहनेछ। केही समय दिएर हामीले ट्राफिक व्यवस्थापन, सवारी सुरक्षा, यात्री सुरक्षा लगायतका विषयहरूको सचेतनाको एउटा केही समयको कार्यक्रम बन्नेछ। पूर्व जानकारी दिइनेछ कि अब लेन अनुशासनलाई कसरी पालना गराउने, मापसे लगायतका विषयहरूलाई कसरी हेर्ने र यो एउटा लेनबाट छिरेको मान्छे एकैपटक लास्ट लेनमा पुग्ने चाहिँ यो जुन देखिन्छ नि अगाडि कसैले हेरेको छ छैन भन्ने लगायतका कयौँ चिजहरू हुन्छन्। त्यसलाई रिपोर्टिङ गर्ने मान्छेलाई अब रिवार्ड दिने गरी पनि रिपोर्ट आउने र त्यसलाई एकदम नियन्त्रणमा राख्ने गरी काम चाहिँ हुन्छ। यी सबै कुराहरू तपाईँलाई सुरक्षित गर्नका लागि हो। लामो समय हाम्रा सङ्गठनहरूले राजनीतिक नेतृत्वको भर पर्नु पर्यो। राजनीतिक नेतृत्वको ढोका ढकढकाउँदा मात्र आफ्नो विकास हुने, पुली बढ्ने परम्पराले यो देशका ट्राफिक प्रहरी भनौँ अथवा प्रहरीहरू यो देशका सुरक्षा निकायलाई आक्रान्त पार्यो। 101 होनहारभन्दा होनहार अफिसर्सहरू सङ्गठनले नपाएको होइन, पाएको हो, तर अति राजनीतिको शिकार भएर आफ्नो वृत्ति विकास नै रोकिने, आफूले जति मेहनत गरे पनि, जति अनुसन्धान गरे पनि, जति सडकमा खटिए पनि एउटा नेताको कोठाभित्र गएर साँठगाँठ गर्नेले प्रमोसन पाउने युगबाट यो देशलाई मुक्त गराउने प्रतिबद्धता मैले लिएको छु। त्यसकारणले अब कुनै नेताको हात समातेर होइन, चोर डाका भ्रष्टाचारी समातेको आधारमा तपाईँको प्रमोसन हुन्छ, तपाईँको उन्नति हुन्छ, निर्धक्क भएर राख्नुहोला। त्यसैले तपाईँहरूको विकासमा कुनै नेताले आँखा नलगाओस्, कुनै राजनीतिक साँठगाँठमा तपाईँको वृत्ति विकास प्रभाव नपरोस् भनेर हामीले तपाईँहरूको बढुवालाई अटोमेसनमा लिएर जाने कुरालाई अगाडि सारिसकेका छौँ। चाँडोभन्दा चाँडो स्वचालित प्रणालीबाट तपाईँहरूको विकास हुने, तपाईँहरूले फिल्डमा खटिएर गर्नुभएको कामका आधारमा तपाईँको मूल्याङ्कन हुने दिनको अनाउन्स गर्नको लागि म व्यग्र रूपमा प्रतीक्षा गरेर बसिरहेको छु। सङ्गठनका सबै निकायहरूलाई यसबारेमा बताइसकेको छु र चाँडै नै उहाँहरूले त्यो रिपोर्ट दिनुहुनेछ।
बजेट अधिवेशन, नीति कार्यक्रम, प्री बजेट डिस्कसन आदि कुराहरू, बजेटको तयारी प्रस्तुति, विभिन्न विधेयकहरूको तयारी, छलफल, अनि यो अल्झिएर मात्रै बस्ने कुरा त भएन। अहिले ठिकै हो, यति बेर अधिवेशन बन्द हुनै पर्थ्यो, हिउँदे अधिवेशन, र अब बजेट अधिवेशन यो सुरु हुनैपर्छ। 15 दिनको ग्याप राख्नै पर्छ कमसेकम। गर्दा वैशाखको 15, 17, 17, 18, 20 यसै जाने भयो। त्यसो भएर यो समयको हिसाबले पनि अलिकति ग्याप राखेर अर्को बैठक, त्यो त जेठ 15 गते त फेरि कुनै अलमल बिना बजेट प्रस्तुत गर्नुपर्छ, त्योभन्दा अगाडि नीति कार्यक्रम पास गर्नुपर्छ।
यो विधेयक अधिवेशनमा धेरै।
त्यसो भएर अब कङ्ग्रेसले आक्रोश पीडाले जे पाए त्यही बोलिराखेको छ क्या, यस्तो गर्नु हुँदैन। संसदीय प्रणालीलाई प्रणालीको रूपमा हामीले रक्षा गर्नुपर्छ। त्यसका नर्म्स, भ्यालुज कसरी अगाडि बढ्ने भन्ने कुरा, त्यसको एउटा सीमा हुन्छ मर्यादाको, कसरी चल्ने चलाउने भन्ने कुरा, त्यसमा अब हाम्रा पुराना यति अनुभवहरू लिएर चल्नु परेन। समन्वयकारी गरिराखेको छ, तर उहाँहरू तर्कमा आउनुहुन्न, ढिपी जिद्दीमा जानुहुन्छ। त्यो अलिकति तरिका उहाँहरूले सच्याउनुपर्छ। मैले देखेँ यसमा आवेश उत्तेजनाको काम छैन। जनतालाई त्यति साह्रो जति जनताको नाम लिइराखेको छ नि, जनतालाई त्यति साह्रो परेको छैन जति काङ्ग्रेसलाई परेको छ। काङ्ग्रेसको साह्रो गाह्रोले गर्दाखेरि यस्तो भइरहेको छ। त्यो संयमित ढङ्गले विधि अन्तर्गत समाधान खोज्नुपर्छ। Thank you.
अब यहाँहरू सबैलाई विदितै छ, राष्ट्रिय स्वतन्त्र पार्टी जब सरकारमा गयो त्यस पछाडि प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले निरन्तर संसद अवरुद्ध गर्दै आयो। त्यो संसद अवरुद्ध गर्न पछाडिका कुनै राजनीतिक कारण थिएनन्। त्यो व्यक्ति उप त्यो व्यक्तिसँग द्वेष साध्ने, व्यक्तिलाई नस्वीकार्ने, यत्रो जनमत बोकेर आएको पार्टीको अस्तित्वलाई नस्वीकार्ने र निरन्तर सदनको कार्यसूचीलाई अवरुद्ध गरेर सदन गतिरोध गर्ने, त्यो गरिरहे पछाडि हामीले संवाद गऱ्यौँ, धेरैचोटि बस्यौँ, छलफल गऱ्यौँ, उहाँहरूबाट टसमटस केही नभए पछाडि अब अहिले हामी एउटा प्राविधिक ठाउँमा पुगेका छौँ। हामीले बजेट जेठ 15 बजेट ल्याउनै पर्छ, संवैधानिक व्यवस्था छ र एउटा अधिवेशन अर्को अधिवेशनको बिचमा एउटा 15 दिनको ग्याप पनि हुनुपर्छ। यावत कुरालाई हेर्दाखेरि सरकार भागेको होइन, सरकारले सदनलाई प्रभावकारी बनाउनलाई, यो सदनको गतिरोधलाई अन्त्य गर्न राजनीतिक संवाद जरुरी छ भन्नका लागि र बजेट अधिवेशनको तयारीका लागि अहिले अधिवेशन टुङ्गेको, अरू केही पनि होइन। त्यो छल्ने भन्ने कुरै हुँदैन, किनभने यहाँहरू सबैलाई विदितै छ, योभन्दा अगाडिको सरकारले सबैभन्दा बढी त्यसमा अनुसन्धान गरेको र काहीँ केही नभेटाए पछाडि अरू केही नभेटिनेहरू केहीलाई चाहिँ थुनेको, उहाँलाई त त्यो थुन्ने आधार पनि केही नभेटे पछाडि, केही सिप नलागे पछाडि फेरि अनि त्यस पछाडि प्रधानमन्त्रीको फेरि अफर पनि गरेको, यी यावत कुराहरू केही नभए पछाडि अनि एक खालको गतिरोध थियो। अब हामी संवाद गर्छौँ, फेरि पनि राजनीतिमा संवादको महत्त्व हुन्छ। मलाई लाग्छ बजेट अधिवेशनमा जाने बेलासम्म सबै कुरा छर्लङ्ग हुन्छ।